एउटा सर्वोच्च अदालत बाँकी थियो, उसले ऐन मौकामा चाहिँ यी गतिविधिहरूका सन्दर्भमा अदालतमा चुनौती पेश गरियो अथवा रिट पर्यो, अदालत अहिलेसम्म बेखबर भएर बस्यो, कुनै पनि प्रकारको निर्णय दिएन उसले।
त्यो अदालतमा त्यो अदालतमा हामीले के भन्यौँ, संसद पुनर्स्थापित गर र अदालतले आदेश दियो जेनजीका माग पुरा गर त्यो संसदबाट, र जेनजीका माग पुरा भइसकेपछि अनि निर्वाचन घोषणा गर, संविधानमा संशोधन गर र निर्वाचन घोषणा गर, त्यस पछाडि संसद चाहिँ विघटन गरे हुन्छ।
त्यो दिनुपर्ने होइन र?
यो काम गर्ने आदेश दियो भनेर हामीले मुद्दा लिएर गयौँ। तर अदालतले अहिलेसम्म त्यो विषयमा प्रक्रिया अगाडि बढाएन। अदालत मौन बसे जस्तो छ। यो अदालतको यो कामलाई त इतिहासले निर्मम समीक्षा गर्छ, तर मुलुक निर्वाचनमा गइसकेको छ। निर्वाचन भनेको चाहिँ सभरेन पिपुलले, सार्वभौम सत्ता सम्पन्न नागरिकहरूले आफ्नो मत प्रकट गरेर सरकार बनाउने अधिकार हो। त्यही भएर त इतिहासले निर्मम समीक्षा मात्रै गर्दैन, निर्मम समीक्षा गर्छ।
उहाँहरूलाई त्रास, डर र आफ्नो जीवनको त्यति अमूल्य माया छ भने त्यति महत्त्वपूर्ण पदमा बस्ने मान्छेले आफ्नो कुरालाई बढी प्रायोरिटी दिन्छ र उसले त यदि त्यो उसलाई माया छ भने त उसले ठाउँ खाली गरेर त्यो निर्णय गर्न सक्ने मान्छेलाई त्यहाँ जान पठाउन अवसर दिनु पर्यो नि।
यहाँको भनाइसँग म पूर्णतः सहमत छु।
त्यो गर्नुपर्ने हो नि, होइन?
डेफिनेटली। प्रधान न्यायाधीशले भन्नुभयो नि त, हामीमाथि थ्रेड छ, हामी डराएका छौँ भनेर भन्नुहुन्छ। डराउने मान्छे किन बस्ने?